Hello everyone. So finally हाम्रो घरको अलमोस्ट सबै काम भइसकेको छ प्लास्टरको चाहिँ। सो हेर्नुहोस् न, यो घर बनाउँदा पनि हो टिनको यो प्लास्टर लगाउने मिस्त्री टुक्रा टुक्री यति साह्रो मिस्त्रीहरू चेन्ज गर्नु पऱ्यो नि हामीलाई हो। गाउँमा राम्रो मिस्त्री नै पाउँदैन। अनि फाइनली चाहिँ प्लास्टरको काम चाहिँ सबै भइसक्यो हो। सो यस्तो भएको छ घरको डिजाइन। तपाईँलाई म भित्र लगेर देखाउँछु है। यो चौखट हिजो बसाएको, अनि यसमा डिजाइनहरू गर्नै छ। यसमा हामीले नि अलमोस्ट कति भन्नुहोस् त, लगभग 6-7वटा मिस्त्री लागिसक्यो यहाँनिर हो। पहिला एउटा ठिका लियो, त्यसको बादमा त्यो ठिका लिएकोवाला मिस्त्रीले को काम मलाई मन परेन हो। त्यसको बादमा फेरि त्यसलाई निकालेर फेरि अर्को मिस्त्रीहरूलाई, टुक्रा टुक्री मिस्त्रीहरूलाई प्लास्टर गर्नु दियौँ। त्यसको बादमा त्यो मिस्त्रीहरूको पनि स्लो काम, त्योमाथि टेढाबेडा गरेर हो। त्यसको बादमा फेरि अर्को मिस्त्री चाहिँ फाइनली हाम्रो लगायौँ हामीले। रियाबाडी भन्ने ठाउँको मिस्त्री थियो, अन्त उसले चाहिँ आएर धमाधम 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 फटाफट गरिदियो। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ पैसा चाहिँ अलिक बेसी लाग्यो, अलग अलग मिस्त्रीलाई दिनु पऱ्यो। अनि अलमोस्ट हाम्रो कति लगभग 6 महिना जस्तो लाग्यो। बिचमा चाहिँ 1 महिना ग्याप भएको थियो। अनि 6 महिना जस्तो त्यो माथि बर्खाको सिजन, पानी परेर हो काम निकै अड्क्यो, त्यस्तो पनि भयो। अनि पुरै घर तोडेर चाहिँ बनाएको नि त, अनि त्यही भएर चाहिँ निकै अप्ठ्यारोमा बस्नु पनि पर्यो। यसरी टिनको यस्तो बनाएर बसिएको थियो हो। अनि मेरो लागि चाहिँ यता साइडमा बनाइदिएको छ, यस्तो टिनको यसमा बनाएर चाहिँ बसिएको। सो फाइनली प्लास्टरको काम खत्तम भयो। अनि आजदेखिको चाहिँ पुट्टीको काम चाहिँ सुरु भएको छ हो। म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् यो। अनि यो चाहिँ अब हामीले यहाँनिर सानोबडे हल रुम बनाउने, यता टिभी राख्ने बनाउने भनेर सोचेको छौँ। यता सोफाहरू हुन्छ होइन। अनि अलिक यो चाहिँ लामो खाले छ, अनि अलिक स्पेसियस बनाएको, सो that नानीहरू अब केटाकेटीहरू भान्जा भान्जीहरू आएको बेलामा यसो खेलकुद गर्छ होला होइन, त्यही भएर चाहिँ नलागोस् नठोकियोस् भनेर नि। अनि यो चाहिँ किचन हो गाइस हो। किचनमा पनि स्ल्याब लागेको छैन, यो टाइल्स चाहिँ लगाएको छ, तलपट्टि चाहिँ स्ल्याब लगाउनु छ कालोवाला। अनि त्यो पनि मिस्त्री आज आउँछु भनेको थियो, आउनु भएन। अनि यो चाहिँ टोइलेटपट्टि जाने बाटो, यतापट्टि पछाडि हामी टोइलेट बनाउने भनेर सोचेको छौँ। स्पेस छ, खाल्टो पनि खनिराखिएको छ अब बनाउने। यो चाहिँ सानो बाटो छ निकालेको छ यता जानुको लागि। अनि जुन चाहिँ डाइनिङ हुन्छ त्यो चाहिँ डाइनिङ हामीले चाहिँ अब यहाँ बनाउने सोचेको छौँ हो। यस्तो छ गाइस। अनि यो एउटा एक्चुअली पहिला घरको मुख चाहिँ यता हामीले बनाएको थियौँ नि त, पछाडि फेरि अब प्लान चेन्ज भयो, घरमा सल्लाह भयो। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ यसलाई यहाँ पार्टिसन गरेर चाहिँ उतापट्टि भित्र चाहिँ अब एउटा वार्डरोबहरू बनाउने। यो चाहिँ हाम्रो रुम हो नि त। अन्त यो रुमबाट चाहिँ यता दैलो निकालेको छ, अनि यो दैलो निकालेको छ, यहाँबाट चाहिँ टक्क हामी यहाँ वार्डरोब बनाउँछौँ, यहाँ पार्टिसन गर्छौँ। त्यसको बादमा चाहिँ यहाँ पार्टिसन गरिसकेको बादमा चाहिँ यहाँ चाहिँ मन्दिर बनाउँछौँ हामीले। जुन मन्दिर मतलब बसेर पूजा गर्ने खाले होइन, यहाँ प्लाईको पार्टिसन गरेर यहाँनिर टक्क ऱ्याक बनाएर मजाको मन्दिर बनाउँछौँ हामी यहाँनिर हो। यो चाहिँ मम्मी बाबाको रुम हो। आज पुट्टीको फर्स्ट कोट भएको छ। अनि खिड्की पनि फेरि यस्तो डेन्जर बनाइदिएको छ नि, जेल जस्तै। यो चाहिँ लोहाको गाइस हो, यो चौखट पनि लोहाकै, सबै लोहाकै बनाएको, यो चाहिँ पत्तीको, लोहाको पत्तीको। अनि अब एक्चुअली हाम्रो चाहिँ यता यो टी गार्डन एरिया पर्छ नि त, टी गार्डन एरिया पर्छ वेस्ट बेङ्गल इन्डियाको। सो टी गार्डन एरियामा चाहिँ प्रायः यस्तै टाइपले नै घर बनाइएको हुन्छ। अनि बगानहरूमा चाहिँ त्यो छत लगाएर घर बनाउनु दिँदैन, दियो भने पनि अब निकै अब अब्जेक्सनहरू हुन्छ, हुने गर्छ। तर हाम्रो गाउँमा त अब सुरु भइसकेको छ छतवाला घर बनाउनुको लागि। सो बनाउँदैछन्, तर मैले चाहिँ नबनाएको, किनकि पछि हामी अब कहीँ माइग्रेट हुन्छौँ कि भनेर चाहिँ सोचेर चाहिँ हामीले चाहिँ अब अहिले फिलहाल चाहिँ यो छतवाला होइन टिनवालै बनाएको गाइस हो। अनि आज चाहिँ टिनमा पनि यो पाइप जहाँ जहाँ पाइप लगाएको छ नि, यो चाहिँ कलर राम्रोसँगले पहिले लगाएको थिएन रहेछ हो, त्यही भएर हल्का चिती परेको थियो। अनि आज मैले सिँढी लगाई लगाई सबै जग्गामा कलरहरू लगाएँ हो। जिउ पनि साह्रै दुख्दैछ। आज एक दिन यस्तो कामहरू म गर्दिनँ, अब आज गर्नु परेको। यो चाहिँ मेरो छोरीको रुम हो, नानीको लागि। यो हाम्रो रुम, यहाँनिर वार्डरोब उता हुन्छ, यता पूजाको एक सेक्सन हुन्छ, यो मम्मीको रुम, मम्मी बाबा। अनि यो चाहिँ भयो मेरो छोरीको लागि, सानोबाट चिटिक्क निकालेको छु हो। यहाँनिर ठक्क खाट राख्ने भनेर सोचेको छु। अनि यहाँनिर चाहिँ स्टडी टेबल राखिदिन्छु भनेर सोचेको छु हो, पूर्वपट्टि पारेर। यो चाहिँ हामीले गेस्ट रुम बनाएको हो। अनि भिनाजु दिदीहरू आएको बेलामा, हजुरआमा आएको बेलामा चाहिँ यो रुममा चाहिँ ठ्याक्क हामी राखिदिने, मजाले सजाएर खाट साटहरू सब राखेर हो। अनि गेस्ट रुम चाहिँ रेडी पारिहाल्नुपर्छ यो पनि, किनकि दसैँ आउँदैछ अनि दसैँमा त गेस्ट आउँछन् होइन। सो यही हो गाइस हो। अनि दसैँ अगाडि चाहिँ अब बनाइसक्ने अब टार्गेट छ। दसैँ अगाडि पूजा गरेर हामी चाहिँ यो थोत्रे टिनको टालटुल जो हामीले टेम्पोररी बनाएको छौँ बस्ने, त्यहाँबाट चाहिँ निक्लेर चाहिँ हामीले सरिहाल्नु छ यहाँ रुममा। त्यही भएर चाहिँ यो पुट्टीको काम सक्नु छ, त्यसको बादमा सिलिङ लगाउनु छ, त्यसको बादमा वायरिङ पनि गर्नु छ। यो अब आज कति तारिक, आज 10 तारिक हो, पूजा स्टार्ट हुन्छ I think 28 तारिक, 18 दिन मात्रै छ त्यहाँ हाम्रो हातमा। सो 18 दिनभित्र सबै कुछ गर्नु छ। सो हुन्छ हुँदैन हो, let's see के हुन्छ, गर्ने त पुरा कोसिस छ। आज चाहिँ मैले एकजना बिन्नागुडीकोलाई बोलाएको छु, सिलिङ लगाउनेवालालाई बोलाएको छु। अब सिलिङ लगाउनेवाला आउँछु भनेको छ, तर अहिलेसम्म आइपुगेको छैन। हेरौँ, मिस्त्रीहरूको बहुत नाटक हुँदो रहेछ गाइस हो। मिस्त्रीहरूले घरि यो भन्छ, घरि त्यो भन्छ हो। मिस्त्रीहरूले घरि म मेरो यो बहाना त्यो बहाना गर्छु गर्दिनँ, फेरि चार्जेस फेरि यति बिघ्न भन्छ नि, नभन्नुहोस्। अनि मलाई चाहिँ यस्तो लाग्यो कि कस्तो भन्नुहोस् न, जब गर्ने मान्छेहरू भन्दा चाहिँ नि मिस्त्रीले बहुत पैसा कमाउँछ जस्तो लागेको मलाई त। जस्तो प्रकारले पैसा अब पेमेन्ट हुँदैछ होइन, त्यो अनुसारले चाहिँ मलाई के लाग्यो भन्दा अगर बाह्रै मास काम हुनु हो भने नि मिस्त्रीहरूले चाहिँ एउटा जब होल्डरभन्दा बेसी पैसा कमाउँछ। जब होल्डरले हार्डली एउटा फ्रेसरले कति कमाउँछ, 10,000 15,000 कमाउला होइन। Hardly at max to max एउटा राम्रो जग्गामा काम गर्दैछ भने 25-30 हजार कमाउला। लु अझै गभर्मेन्ट सेक्टरमा कामहरू यस्तो गर्दैछ भने 50-60 हजार, लु 70,000 कमाउला अरे, त्योभन्दा बेसी कमाउँछ मिस्त्रीले। याद राख्नुहोस् यो उनीहरूको दिनको एक दिनको हाजिरा उनीहरूको नर्मल मिस्त्रीको पनि एकदम सानो मिस्त्रीको पनि 600 रुपियाँ हुन्छ, 800 रुपियाँ यस्तो गरेर पक्रिन्छ होइन। सोच्नुहोस् त, बाह्रै मास उनीहरूको काम भयो भने त्यही माथि फेरि अहिले मिस्त्रीहरूले हाजिरामा गर्दैन, कन्ट्र्याक्ट लिन्छ हो। अनि कन्ट्र्याक्ट लिनेले फेरि अचेल के गर्छ भन्दाखेरि सबै कन्ट्र्याक्ट लिन्छ, फेरि प्लास्टर बनाउनेको पनि, यता के अरे पुट्टी लगाउनेको पनि, यता टाइल्स लगाउनेको पनि, मार्बल टाइल्सहरू लगाउने, यता सिलिङ लगाउनेको पनि सबै लिँदो रहेछ क्या। अनि हामीले पनि त्यस्तै नपढेर चाहिँ अब ए मिस्त्री कामै गर्नु पर्ला जस्तो भइसकेको छ। सो गाइज हो, बल्ल बल्ल अब सकिएको छ। अब निकै काम छ, तर पनि अब 18 दिनमा हुन्छ हुँदैन म तपाईँहरूलाई बिच बिचमा अपडेट दिँदै गर्छु नि है। सो मेरो वाइफ पनि छैन अहिले हो, माई वाइफलाई धेरै मिस गर्दैछु मैले, किनभने चाहिँ अब घर अब एकपल्टै बनिन्छ होइन हाम्रो जीवनमा त। अब हामी हाम्रो अब लोवर मिडल क्लास फ्यामिली जो बिलो पोभर्टी लाइन जो छ उनीहरू सबैको प्रायः घर एकपल्टै बनाउँछ। अनि एकपल्ट बनाउँदाखेरि चाहिँ अब यसो परिवार सबै मिलेर होइन, कसैले झाडु गरिरहेको, कसैले अब सफा तफा गरिरहेको, सबैको आफ्नो कन्ट्रिब्युसन हुँदो रहेछ नि त होइन। त्यो साथ त्यसमा चाहिँ अब हाम्रो अब मेरो वाइफ चाहिँ छैन भनेर चाहिँ हामीले चाहिँ वाइफलाई, मेरो वाइफलाई, बुहारीलाई होइन, मम्मीले बाबाले धेरै मिस गर्नुहुन्छ क्या। बुहारी भएको भए त यस्तो गर्थ्यो होला, बुहारी भएको भए यस्तो डिजाइनको गर्थ्यो होला, मिस्त्रीलाई यस्तो कराउँथ्यो होला भनेर अब यसरी चाहिँ मिस गरिबस्नुहुन्छ मम्मी बाबाले। अनि म पनि मिस गरिबस्छु। अब हामी सबै दुईजना मिलेर होइन कुन चाहिँ कलर लाउने के गर्ने, हामी सायद लगाउँथ्यौँ होला, धेरै कुरा अब यस्तो सानो सानो मोमेन्ट हुन्छ नि त, त्यो चाहिँ अब हुनु पाइएन भनौँ न। अनि अब हुँदैछ काम त। सो बिच बिचमा फोन गरेर वाइफले देखाउनु भन्छ, म देखाउँछु यस्तो हुँदैछ, यस्तो काम यहाँसम्म भइसक्यो भनेर भन्छु हो। 18 दिन छ, अब हुन्छ हुँदैन म तपाईँहरूलाई अपडेट गर्छु नि है। Thank you so much guys.